आज हामी एकदम अत्यन्त गौरवशाली कार्यक्रममा आज हामी छौँ। यस गौरवशाली कार्यक्रममा म आफूले आफूलाई उभिनु पर्दा अत्यन्त म पनि भित्री आत्मादेखि नै म गर्व पनि गर्दछु। आज हामीले यस्तो व्यक्तिको शालिग अनावरण गऱ्यौँ। पक्कै पनि मानिसको जन्म पश्चात अवश्य पनि उसको मरण हुन्छ, तर हामीले गरेका कृति, हामीले गरेका काम कहिले पनि मरण हुँदैन। जहिले पनि जीवन्त रूपमा हामीले कुन रूपमा र कुन समयसम्म हामीले यस कुरालाई जीवन्त बनाउने त्यो हामीहरूको पनि ठुलो भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि जन्मपछि मरण अवश्य पनि हुन्छ भने मानिसले जन्मिसके पछाडि गरेका कामहरू कहिले पनि मर्दैन र यस कामलाई जीवन्त हामी राख्छौँ भनेर पनि आज यस मञ्चमा सबैमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज हामीले जसले राणा शासनको अन्त्य गरायो, जसले 2046 सालको आन्दोलनको नायकत्व भूमिका निर्वाह गर्यो र त्यस पश्चात यो मुलुक जुन चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा आज हामी माझ अगाडि अटल रहनुभएको यो जुन चाहिँ अर्धकट्टुको शालिग आदरणीय गणेशमान सिंह जस्तो नेता यो मुलुकमा बिरलै जन्मिन्छ। साथीहरू जन्मिन्छन् होला, गणेशमानको जस्तो आँखा, गणेशमान जस्तो नाक, गणेशमान जस्तो कपाल भएका मानिस जन्मिन्छन् होला, तर गणेशमान जस्तो स्वभाव भएका मानिस, गणेशमान जस्तो आचरण भएका मानिस, गणेशमान जस्तो यो मुलुकप्रति र यस देश र जनताप्रति उत्तरदायी भएर प्रत्येक क्षणमा साथ र सहयोग गर्ने मान्छे कहिले पनि जन्मिँदैन। हामी बडो भाग्यमानी पनि रहेछौँ। गणेशमान सिंहज्यू, गणेशमान सिंह काठमाडौँमा जन्मिनु भएको हो। काठमाडौँमा जन्मिँदै गर्दा आज हामी गणेशमानको कार्यकर्ता हो, गणेशमानको एउटा चाहिँ हामी सिपाही हौँ भनेर भन्दै गर्दा अझ हामी गर्व पनि महसुस गर्छौँ। त्यस कारणले गर्दाखेरि कुनै समयमा 99% मुलुकमा गरिबी थिए भने 1% व्यक्तिहरू मात्रै धनी थिए। त्यो 99% गरिब मध्येमा हामी पर्छौँ, 1% धनीमा गणेशमानको परिवार पर्नुहुन्छ। उसले यत्रो एउटा चाहिँ के नपुग्दछ उहाँको परिवारलाई, सारा कुरा त्यागेर देशको रैती, देशका नागरिक, देशका रैतीलाई नागरिक बनाउनु पर्छ। शासकले चलाएको देशलाई एउटा प्रजातान्त्रिक एउटा मुलुक बनाउनु पर्छ भने त्यो अभियानमा हिँडेका मानिसहरू। र जुन चाहिँ नेपाली काङ्ग्रेसले 6 सालमा गरेका सशस्त्र आन्दोलनमा पनि गणेशमानको ठुलो भूमिका छ। 2006 सालको सशस्त्र आन्दोलनमा पनि यदि गणेशमान नतातेको भए, यदि गणेशमानले राणा विरुद्ध नलागेको भए आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म पनि आइपुग्दैन थियो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालसम्म आइपुग्दै गर्दा आज हामीले गणेशमानको नाम बजाएर म पनि वडा अध्यक्ष भएको छु। आज हामीले गणेशमानको नाम बचाएर शेरबहादुर देउपा 5-5 पटक प्रधानमन्त्री भएको छन्। आज सङ्घीय सांसद गणेशमानकै कारणले भएको, गोकर्णेश्वर नगरपालिकाको मेयर पनि गणेशमानको त्याग तपस्या र बलिदान अनि सङ्घर्षको कारणले गर्दाखेरि आज हामी भएको छौँ। यो कुरा हामी सबैले मनन गर्नु पनि आवश्यकता छ। यदि गणेशमानले ती राणासँग नलडेको भए, यदि गणेशमानले 2046 सालको आन्दोलनको नायकत्व भूमिका निर्वाह नगरेको भए, नेपालमा प्रजातन्त्र स्थापना नगरेको भए के आज हामीले यो खुल्ला रूपमा यसरी भाषण गरेर चाहिँ आज कार्यक्रममा हामीले यसरी गर्नु पाउँथ्यौँ? पक्कै पनि पाउँदैन थियौँ। आज हामीले जे कुरा पाछौँ यही नेताहरूको कारणले गर्दाखेरि पाएको भन्दै यो नगर गोकर्णेश्वर नगरपालिकाको जुन समयमा आदरणीय सन्तोष दाजु गोकर्णेश्वर नगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँसँग मैले चाहिँ अनन्य विनय पनि मैले गरेको होइन। ल भतिस, बौद्ध वडा नम्बर 6 मा एउटा यस्तो कार्यक्रम, एउटा यस्तो काम गर्नु पर्यो, पछिसम्मलाई पनि हामीले सोचेर काम गर्नु। ल बौद्धमा के गर्ने ल भतिस भनेर आदरणीय क्षेत्रीय सभापति सन्तोष चालिसेले हामीलाई सोध्दै गर्दा हामी काठमाडौँमा जन्म्यौँ, हामी काठमाडौँको मान्छे भन्छौँ, तर काठमाडौँका जन्मिसके पछाडि काठमाडौँको मान्छे सकेपछि हामीले हाम्रो नेतालाई पनि चिनाउनुपर्छ। हाम्रो नेता को? गणेशमान सिंहज्यू। गणेशमान सिंहज्यू काठमाडौँको नेता भएको कारणले गर्दाखेरि हामीले यस ठाउँमा गणेशमानकै अर्धकट्टको शालिग अथवा सक्छौँ पूर्ण कट्टको शालिग राख्नुपर्छ, सकेनौँ अर्धकट्टको शालिग राखौँ। आज सन्तोष दाईले ओके भतिज ठिक छ, गो हेड, अगाडि बढ भनेर जब उहाँले यी खालका एउटा चाहिँ कामका एउटा निर्देशन, एउटा आदेश दिइसके पछाडि मैले हाम्रो आदरणीय दिवाकर दाईसँग छलफल गरी, ल दाई गणेशमान सिंहजीको शालिग बनाऊ, के गर्ने कसो गर्ने, आदरणीय सन्तोष चालिसेज्यूले सहयोग गर्छु भनेर भन्नुभएको छ। ल हुन्छ भुवन, ठिक छ, बनाऊ, यसमा छलफल गरौँ, कमिटी बनाऊ भनेर आज यहाँसम्म आइपुग्यो। तर सन्तोष चालिसेज्यूले संसद हुनुभन्दा पनि अगाडि प्रत्येक कुरामा मर्निङ सोच त देश भने जस्तै उहाँले संसद हुनु, सङ्घीय संसद हुनुभन्दा अगाडि शालिग बनाउनु भयो। सङ्घीय संसद हुनुभन्दा अगाडि हाम्रो प्रवीण भट्टज्यूको घरको अगाडि त्यहाँ यत्रो चाहिँ पानीको फोहोरा सहित विभिन्न चाहिँ तपाईँको आइटमका रङ्गी चङ्गीका चाहिँ तपाईँको बेलुका त्यहाँ उभिँदै गर्दा यो माङ्गल हो कि कता हो, यो न्यु रोडतिर हो कि दरबारमार्गतिर हो सम्म गएर झुकिने एउटा चाहिँ अवस्था अहिले हामी छौँ। राम्रोको कारणले यो कसले बनाएको थियो, यो कसको then त? उहाँको then हो यो। उहाँको एउटा निर्देशनलाई तपाईँ हामी सबैजनाले पालना गरेका छौँ। आज सन्तोष चालिसेज्यूले जसरी भारी मतान्तरले सङ्घीय संसद हुनुभएको छ, यो कसैको प्रलोभनले भएको होइन, कसैको मायाले भएको होइन, कसैको दयाले भएको होइन, कसैको धर्मले भएको होइन, भएको हो त नितान्त आदरणीय सन्तोष चालिसेज्यूको मेहनत, परिश्रम, उहाँको विचार, उहाँको हरेक कुराहरू साथसाथै हामी जस्ता पार्टीका साथीहरूको चाहिँ बिचको एउटा सहकार्य र समन्वयको कारणले गर्दाखेरि आज उहाँ पनि जित्नु भएको हो। आज म पनि जितेको छु। म पनि जित्दै गर्दा यहाँहरूसँग यहाँहरूको मेहनत, यहाँहरूको प्रयास, यहाँहरूकोसँगको बिचको एउटा सहकार्यको कारणले गर्दाखेरि, समन्वयको कारणले गर्दाखेरि पनि आज काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सिङ्गो एउटा त हामी सेट पनि जित्न सफल भएको छौँ।